न्याउले रुन्छे र बन के फर्के आऊ के बाटो लागे भन। ओ मोगलानी बाँचे त भेट होम्ला नि। अरू जस्तो भाइरलै भएर त्यसरी चिनिन गएको पनि होइन। मलाई त्यसरी म भाइरल हुनु पनि छैन। म सङ्घर्ष गर्दै जाने हो, म बिस्तारै सङ्घर्ष गर्दैछु होइन। पछिल्लो चरणमा आफूले सङ्घर्ष गरेर जानुपर्छ भन्ने मलाई यति लाग्छ। त्यो भाइरल एक्कासी भएर जान्छु भन्ने त्यो दिमागमा मलाई घुसेको पनि छैन। म जस्तो प्रतिभाशाली धेरै हुनुहुन्छ। रुखमा तिम्रो गतिलो सान्छ, मलाई होर्याएर कलान्छ, म झरेको पात तिमी नझरेको पात। गीत र सङ्गीत भनिसकेपछि मेरो जिन्दगी जस्तो लागिरहेछ अहिले, जीवन साथी नै त्यही जस्तो लागिरहेछ मेरो।
सबै सलललल पानी जस्तो गीतमै बगिरहेछ जिन्दगी।
अन्त्यसम्म म त्यही बगिरहेको, जिन्दगी पानीमै बगिरहेछ। तपाईँ सोच्नु, एउटा अस्मिता सानुकोमा एउटा जिन्दगी पानी जसरी बगिरहेछ जो गीत सङ्गीतमा बगिरहेछ। म मेरो भोइस मिठो दर्शकले मान्नुहुन्छ मान्नुहुन्न त्यो मलाई थाहा छैन होइन। अधुरै भूते हातको सिन्दुर लाउने रहर, आजको रात छोडी जान्छु तिमी बस्ने सहर, लाकुरे छायाले बाचुन्जेली हाँस्ने रहो बोलानी यो जुनीलाई यस्तै त होला नि रेलको ढोका बन। हे माथि पर्यो दाङको धुरी तल देऊ खुरी, कति बसम दिनका दिन दो बाटोमा कुरे। हे रोल्पा जाने बाटैमा दाङ छ, बिर्सी जाने मायाको के काम छ।
नमस्कार, म हुँ वीरेन्द्र ओली। तपाईँहरूले बेला जलजला टिभीमा फेसबुक र युट्युबबाट हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। पछिल्लो समयमा हामी अलिक कमै आएका छौँ, केही विविध कारणहरू छन् र कहिले कहाँ कहिले कहाँ गर्दाखेरि कमै मात्रामा हामी आइरहेका छौँ र बेला बेला तपाईँको माझमा झुल्किने गरिराखेका छौँ। समाचार, मनोरञ्जन र अन्तर्वार्ता एकैसाथ हामीले अगाडि ल्याइरहेका छौँ र केही प्रतिभाहरूलाई देखाउने कोसिसमा छौँ। तपाईँहरूले हामीलाई पेजमा पनि हेरिसक्नु भएको छ, विभिन्न भिडियोहरू त आइ नै रहेका छन्। केही राउटे समुदायका भिडियोहरू, हामीले दार्जिलिङमा गाएका भिडियोहरू लगायत केही विभिन्न अन्तर्वार्ताहरू र गाउने गीत गाउने गायिकाहरूसँग कुराकानी गरिरहेका छौँ। आज भने अहिले फरक कुराकानी गर्नेछौँ। गायिका हुनुहुन्छ, गीत पनि गाइसक्नु भयो कि र नवगायिका नै भन्छौँ हामी। यति बेला अलिकति चर्चामा जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब चर्चित गायिका भन्न मिल्थ्यो। उहाँ कोसिस गर्दै हुनुहुन्छ, उहाँ केही सिक्दै हुनुहुन्छ र गीत पनि बजारमा लिन खोज्दै हुनुहुन्छ। र पछिल्लो समयमा दिन कसरी बिताउनु भएको छ, गीत कस्तो गाउनुहुन्छ, सङ्घर्ष कति गर्नुभयो भन्ने बारेमा उहाँसँग केही कुराकानी गर्ने कोसिस गरेका छौँ। धेरै बोल्यो भने हेर्नुहुन्न तपाईँले, हामी उहाँसँग सिधै जोडिने प्रयास गर्नेछौँ। नमस्ते, स्वागत छ यहाँलाई।
नमस्ते दाइ,
तपाईँको परिचय आफै भनिदिनुहोस्।
सबैलाई मेरो नमस्कार। मेरो नाम चाहिँ अस्मिता सानु, मेरो घर चाहिँ रोल्पा।
अस्मिता सानु, रोल्पा तपाईँको घर ठ्याक्कै उ भन्नुहोस्, तपाईँको गाउँ कहाँ हो?
हजुर, हो यो भन्नु रोल्पा तिला भन्ने ठाउँ हो हाम्रो।
तिलामा जन्मिनुभयो तपाईँ,
हजुर, मेरो जन्म थलो त लिबाङ भन्ने ठाउँमा हो, तर पछिल्लो चरणमा हाम्रो बाबा आमाहरू ठ्याक्कै दर्बे आउनुभयो।
लिबाङमा जन्मिनुभयो, तिला आउनुभयो।
दर्बे तिला भन्छ, ठ्याक्कै रोल्पाको तिला भन्ने ठाउँमै भन्नु पर्यो।
तपाईँलाई के भनेर चिन्ने हो? ठ्याक्कै गायिकै भनेर चिन्ने कि नवगायिका भनेर चिन्ने कि
म त्यति चर्चित कलाकार पनि होइन, म एउटा नवगायिका नै भन्नुपर्छ। भर्खर सुरुवात म यो गीत सङ्गीतमा लागेको भन्दा ठ्याक्कै 6-7 महिना भयो भनिसकेपछि म एउटा नवगायिका नै भनौँ।
नवगायिका? गीत सङ्गीतमा लाग्नुपर्छ। सुरुवातमा म के सोध्छु भने यो गीत सङ्गीतमा लाग्नुपर्छ अथवा म गायिका बन्छु अथवा गीत गाउँछु भन्ने कहिलेदेखि सोच्नु भएको छ तपाईँलाई थाहा पाउने भएदेखि?
मेरो गीत गाउनुपर्छ भन्ने त म जब सानै थिएँ तबदेखि मैले गीत त गुनगुनाउँथेँ, तर मलाई त्यति म गीत गाउनुपर्छ भन्ने मेरो ध्यान जाँदैन थियो। मेरो फुपूले चाहिँ मलाई एकदमै सानैदेखि माया गरेर आएको फुपू हुनुहुन्छ, उहाँले चाहिँ एकदमै गाउनुपर्छ भनेर उहाँले प्रत्येक गीतहरू लेखेर दिँदाखेरिमा त्यही गीतहरू गाउँदा गाउँदा अहिले गीत गाउनुपर्छ भन्ने दिमागमा घुसिसक्यो।
सुरुवातमा तपाईँको कुनै गीत सुन्छौँ अनि बाँकी कुराकानी पनि हुन्छन्। कुन गीत सुनाउनुहुन्छ? तपाईँले आफै पनि गीत गाउनु भएको छ क्यारे होइन?
हजुर, म आफ्नै गीत पनि छ छन त म, तर पछिल्लो चरणमा जुन अहिले मलाई मात्र नभएर सबैको मन खान पुगेको छ एउटा भनौँ न भावुक गीत हो, म त्यही गीत गाउन चाहन्छु है।
सुनौँ।
अधुरै भूते हातको सिन्दुर लाउने रहर, आजको रात छोडी जान्छु तिमी बस्ने सहर, लाकुरे छायाले, लाकुरे छायाले घर न घाट बनायो अधर्मी पापी मायाले, अधुरै भो त्यही हातको सिन्दुर लाउने रहर, आजको रात छोडी जान्छु तिमी बस्ने सहर, लाकुरे छायाले घर न घाट बनायो अधर्मी पापी मायाले, लाकुरे छायाले घर न घाट बनायो अधर्मी पापी मायाले।
आफूलाई म मिठो गीत गाउँछु जस्तो लाग्छ कि लाग्दैन?
मलाई त्यस्तो त्यो आफूलाई म राम्रो गीत गाउँछु भन्ने लाग्दैन। म जस्तो प्रतिभा भएको कैयौँ हुनुहुन्छ हाम्रो देशमा।
कतिवटा गीत गाउनुभयो तपाईँले अहिलेसम्म? बजारमा निकाल्नु भएको छ कि छैन?
मेरो त त्यस्तै दुई चारवटा मात्रै भएको छन्, त्यस्तो म चर्चित कलाकार पनि होइन। मैले भनिसकेँ 6 महिना भयो म कलाकार क्षेत्रमा हिँडेको भनेको। म त्यस्तो अरू जस्तो भाइरलै भएर त्यसरी चिनिन गएको पनि होइन।
जम्मा 6 महिना भयो।
मलाई त्यसरी म भाइरल हुनु पनि छैन। म सङ्घर्ष गर्दै जाने हो, म बिस्तारै सङ्घर्ष गर्दैछु होइन। पछिल्लो चरणमा आफूले सङ्घर्ष गरेर जानुपर्छ भन्ने मलाई यति लाग्छ। त्यो भाइरल एक्कासी भएर जान्छु भन्ने त्यो दिमागमा मलाई घुसेको पनि छैन। म जस्तो प्रतिभाशाली धेरै हुनुहुन्छ गाउँघरमा लुकेको स्वर आवाज जस्तो अहिले पछिल्लो चरणमा धेरै आउनु भएको छ। म त्यस्तो चाहिँ त्यति हाईमा गएको म मान्छे पनि होइन। त्यही भएर म अहिले पछिल्लो चरणमा ठ्याक्क मेरो दुई चारवटा गीत मात्र रेकर्डिङ भएको छन्।
दुई चारवटा गीत रेकर्ड गर्नुभएको छ। बजारमा कति गीत आए?
बजारमा यस्तै गाउँघरमा पहिले नै गरेको एउटा सालैजो भएको थियो, त्यो आइसक्यो। अनि एउटा सम्झी फोटो छुने बनायो, त्यो पनि आइसक्यो। अब दुईवटा गीत आउन बाँकी नै छ, अब भोलि पर्सि आउन सक्छ।
गीतहरू आउन तयारीमा छन्।
हजुर, एकदमै भोलि अथवा पर्सि आउँदैछ।
पहिले आएको गीतलाई कति रुचाए दर्शकले? दुईवटा गीतलाई के प्रतिक्रिया दिए?
अब यस्तै हो, मलाई प्रायले चिन्नु पनि हुन्न होइन। अब नयाँ हो, म नयाँ नै हो। त्यही माथि हाम्रो राजकुमार दाई हुनुहुन्छ, उहाँको युट्युब च्यानलबाट गइरहेको छ यो सम्झी फोटो छुने बनायो भन्ने। अब त्यो मैले हेरेको छैन, खै कतिले हेर्नु भएको छ, त्यो भ्युज कति गयो भनेर म त्यतातिर ध्यान धेरै गएको छैन। सायद म अहिले पछिल्लो चरणमा एकदमै गाउँघरतिर घुम्ने यताउति भइहालेँ, म त्यो हेर्न पाएको छैन। अब पहिलेको गीत हो भने एउटा गाउँघरमा बनेको गीत थियो, मैले गाउँघर सम्बन्धी नै हामीले सबैले मिलेर बनाएको थियो। त्यसमा पनि थाहा छैन कति भ्युज गइरहेछ, के भइरहेछ, तर गाउँघरमा सबैले माया गरिदिनुहुन्छ, अस्मिताले यस्तो गीत गाएको छ है यो भनेर चाहिँ चिनिन्छ।
गाउँघरमा पहिला तपाईँले जुन बेला केही कार्यक्रममा भाग लिने, गीत गाउने, केही जित्ने, केही गर्नुभएको थियो, पुरस्कारहरू पाउनु भएको छैन कहिले?
त्यो त बच्चैदेखि नै हो। जब म 4 कक्षामा पढ्दाखेरिबाट मैले गीत सङ्गीतमा भनौँ न मैले चासो राखेबाट मैले फर्स्ट पटक मैले एउटा गीतमा भाग लिएको थिएँ।
पाउनु भएको छ?
म फर्स्ट पटकै प्रथम हुँदै आएको मान्छे हो म जित्दै आएको।
पहिलेदेखि जित्दै आउनु भएको
म कहिले पनि त्यो पछिल्लो लेभलमा कहिले पनि झरेन। म यो गाउँघरमा म रोल्पा जिल्लामा पराईमा दोहोरीमा पनि भाग लिएर हिँडेको थिएँ म। त्यसपछि यो एकल गीतहरूमा म सायद त्यो समयमा मलाई माया प्रेम सम्बन्धी आउँदैन थियो।
थियो।
मेरो चाहिँ म आमा सम्बन्धी, शिक्षा सम्बन्धी, यो देशको सम्बन्धी त्यो गीत गाउनाले सायद त्यही भएर होला म कहिले पनि हरेस खाँदैन थिएँ, पछिल्लो चरणमा कहिले हुँदैन थिएँ म।
तपाईँ ती पलहरू अथवा राम्रो गाउने मान्छे सफल किन नभए होला म जस्तो किन लाग्छ मनमा?
सायद दिमाग पनि भएन होला, सबैको दिमाग हुन्छ भन्ने पनि हुँदैन। अलि बचपन अल्लारेपनमा अब त्यसै भयो, त्यतातिर ध्यानै गएन। पहिले गाउने चाहिँ गाइन्थ्यो, त्यतिर ध्यान गएन। अहिले पछिल्लो चरणमा चाहिँ सबै गाउँघरमा भोइस छ, यति मिठो छ, केही गर्नुपर्छ भनेर सबैले साथ सपोर्टिङ गर्नाले नै म यसरी अगाडि बढिरहेको।
तपाईँ अहिले काठमाडौँसम्म पुग्न भएको छ, अहिले काठमाडौँ नै बसाइ छ तपाईँको होइन?
हजुर
दोहोरी साँझमा गीत गाउनुहुन्छ अहिले?
हजुर, म दोहोरी लाइभ दोहोरीहरू यताउति गाइराखेको हुन्छु मैले।
दोहोरी साँझमा चाहिँ गाउनुहुन्छ हुन्न?
गाउँछु नि, नगाउने हुँदैन, त्यो मेरो पेसा नै त्यही भइरहेछ पछिल्लो चरणमा।
गाउनुहुन्छ। कसले लयो काठमाडौँसम्म यात्रा तपाईँले कसरी तय गर्नुभयो अथवा कसरी चाहिँ सपरेटमा जानुभयो काठमाडौँ?
त्यो म एक्लै गएको हो, म कसैले भनौँ न त जानुपर्छ भनौँ न गाउँघरमा त भन्नुहुन्थ्यो भोइस मिठो छ, यो गरेर देखाउनुपर्छ तिमीले होइन, प्रायःले सबैले सम्झाउनुहुन्थ्यो, तर जानै पर्छ भनेर हिम्मत त्यो मलाई कसैले साथमा लगेर गएको होइन, म आफै गएको हो। म फर्स्टपल्ट
तपाईँको एउटा गीत सुटिङ भएको छ दाङमा भर्खर मात्रै होइन?
हजुर हजुर,
त्यो गीत सुनाउनुहोस् न तपाईँले यस बेला सुनौँ। त्यो गीत चाहिँ अब आउने गीतलाई पनि त सुन्न पाइयो नि हामीले होइन?
हस्, एकदमै पाइयो। हे माथि पर्यो दाङको धुरी तल देऊ खोरी, हे माथि पर्यो दाङको धुरी तल देऊ खोरी, कति बसम दिनका दिन दो बाटोमा कोरे, हे रोल्पा जाने बाटैमा दाङ छ, बिर्सी जाने मायाको के काम छ, रोल्पा जाने बाटैमा दाङ छ, बिर्सी जाने मायाको के काम छ, बिर्सी जाने मायाको के काम छ।
काम छैन।
हजुर,
तपाईँले कलाकार को को चिन्नुहुन्छ अहिलेसम्म तपाईँ नजिकैबाट निहाल्ने कलाकारहरू?
सबै कलाकारहरू चिनेकै हुनुहुन्छ। अब यसरी यस्तो कलाकार उस्तो कलाकार भन्ने अब सबै साथीभाइ भनौँ न अहिले पछिल्लो चरणमा म सबैसँग घुलमेल भइरहेको छु। अब अहिलेकै पछिल्लो चरणमै भनौँ भने बालचन्द्र, अनि त्यसपछि बालचन्द्र बराल दाई, अनि त्यसपछि शोभा दिदीहरूसँग हामी सँगै सहयात्री गरिराखेका छौँ। उहाँ त्यही भित्रमा सबै आउनुहुन्छ, भेट भइन्छ, एकछिन बोलिन्छ, हाँसिन्छ, त्यो सबै याद गरेर राख्ने हुँदैन।
तपाईँलाई हुन्छ नि मनमा चाहिँ म यो कलाकारसँग चाहिँ गीत गाउन पाए हुन्थ्यो भन्ने मनमा को कलाकारसँग खट्क्या छ?
मलाई पछिल्लो चरणमा एउटा भनौँ न एकदमै स्वरको धनी हुनुहुन्छ, मलाई खेम सेन्चुरी एकदमै मनपर्ने कलाकार हुनुहुन्छ। उहाँसँग चाहिँ म अहिले नभएर केही समयपछि गर्छु भन्ने आँट गरिरहेको छु र गर्छु पनि भन्ने जहाँसम्म लाग्छ म गर्छु।
खेम सेन्चुरीसँग गाउने इच्छा छ।
खेम सेन्चुरीसँग गाउने इच्छा छ, म सायद गर्छु पनि जस्तो लाग्छ। अनि जस्तै अर्जुन सापकोटा हुनुहुन्छ, उहाँसँग पनि केही सहयात्रा गर्न पाइए हुन्थ्यो जस्तो लाग्छ। मलाई मनपर्ने कलाकारहरू भनौँ न एकदम भोइस मिठो हुने भने उहाँ दुवैको हुनुहुन्छ, धेरै कलाकार हुनुहुन्छ, तर पनि त्यो भित्रमा एकदमै मलाई मनपर्ने भोइस भनेको खेम सेन्चुरी नै।
उहाँ दुवैसँग गायिकाहरूमध्ये राम्रो लाग्ने
गायिका मध्येमा शान्तिश्री परियार हुनुहुन्छ, पछि हुन त सबै हुनुहुन्छ, तर भए पनि शान्तिश्री परियार एकदमै मलाई एकदम मनपर्ने। अनि सुनिता बुढा छेत्री पनि एकदमै मनपर्छ। सायद मैले गीत गाउँछु होला, उहाँहरूकै नै गीत गाउँछु क्या मैले, धेरै जसो उहाँको नै गीत गाउँछु मैले।
धेरै जस्तो।
सुनिता बुढा छेत्रीसँग भेटहरू भएर नि उहाँलाई धेरैचोटि भनिसकेको छु कि मैले हजुरको गीत बाहेक मलाई अरूको गाउन मलाई मन पर्दैन जस्तो लाग्छ भनेर भन्दा thank you भनेर भनिदिनु भएको थियो। मलाई उहाँलाई एकदमै सम्मान गर्छु, उहाँको भोइसलाई।
तपाईँ सबैसँग कलाकारसँग भेटिसक्नु भएको छ लगभग प्राय।
भेटिसकेको छु। यस्तै कार्यक्रममा भनौँ न, अब यस्तै हिँड्दै गर्दा रेकर्डिङहरूमा सहयात्रा भइराखेको हुन्छ,
रेकर्डिङ गर्दा यताउति गर्दा भेटघाट भइरहन्छ।
भेटघाट भइराखेको हुन्छ।
तपाईँ लेख्नु पनि हुन्छ कि गाउनु मात्रै हुन्छ? कोर्नु हुन्छ हुन्न?
म अहिलेसम्म त्यसरी कोर्नेमा चाहिँ गएको छैन। अब पहिलेको बचपनकोमा अब त्यही हो, आमा सम्बन्धी मात्रै कोर्थेँ मैले, शिक्षा सम्बन्धी यताउति आफैले बनाएर गाउँथेँ। अहिले यसरी माया प्रेम सम्बन्धी चाहिँ मैले आफैले कोरेर गएको छैन। जति पनि छ यो अरूको गीतहरू गाउने, त्यसपछि अरूले लेखेको गीतहरूलाई गाउने काम गरेको छु।
अर्को गीत गाउनुहुन्छ,
म त्यसो आफैले कोरेर चाहिँ गएको छैन।
गाउने मात्रै। अनि मोडलिङ गर्ने रहर चाहिँ कति छ? गीत सँगसँगै म खेल्न पाए हुन्थ्यो, नाच्न मै मेरै गीतमा नाच्न पाए हुन्थ्यो, खेल्न पाए हुन्थ्यो भन्ने
नै त्यस्तो त मलाई लाग्दैन।
लाग्दैन?
नै म नाच्न पनि नाच्छु, नाच्न त मलाई प्रायः काठमाडौँमा उस्तै म काम गर्ने ठाउँमा मलाई डान्सर अनि गायिका भनेर चिन्नुहुन्छ दुवै। तर मलाई त्यो आफ्नो गीतमा आफै मोडलिङ गर्न पाए हुन्थ्यो, कसैको गीतमा मोडलिङ गर्न पाए हुन्थ्यो, त्यो मलाई लाग्दैन, रहर छैन।
रहर छैन।
त्यो मोडलिङमा मेरो रहर नै छैन।
नाच्ने त नाच्नुहुन्छ,
नाच्न त नाचिन्छ।
गाउँघरमा नाच्नु बटन नै तिजतिर
गाउँघरमा त म खासमा गीत सङ्गीतभन्दा डान्सबाट नै अगाडि बढेको मान्छे हुन त।
ए गाउँमा चाहिँ
यो पछि मैले भने त फुपूले नै मलाई सिकाएको हो कि गीत भन्ने कुरा। डान्स मैले आफैले सिकेको हो भनेपछि कि गीत भन्ने।
फुपूको नाम पनि ल्याइदिउँ न त।
मेरो एकदम प्यारो फुपू, मेरो भोइस सुन्नुहुन्छ भने सम्झिँदै मैले धेरै मिस गरिरहेको छु अहिले पनि, रन्जिता मुस्कान।
अन्त मुस्कान फुपूले सिकाउनु भयो।
हजुर, उहाँले नै सिकाएको मलाई। जुन बाटो मेरो म भनौँ न समथिङ 6 महिना हुँदा मेरो आमा बित्नु भयो अरे, मलाई त्यो पल त थाहा छैन, तर त्योबाट उहाँले आफ्नो पढाइ छोडेर भए पनि 2-4 वर्ष आफ्नो पढाइ छोडेर मलाई उहाँले हुर्काउनु भएको हो क्या।
ए तपाईँ चाहिँ पढ्न पाउनुभयो कि भएन?
मैले त्यति धेरै पढ्न पाएको छैन,
अलिअलि त पढ्नु भएको छ।
त्यति धेरै पढेको पनि छैन, म धेरै पनि पढेको छैन, त्यस्तै हो 5-6 क्लास
यस लेखपढ अलिअलि सिग्नेचर गर्न पनि आउँछ।
त्यति त आइहाल्छ नि। अहिलेको जमानामा सिग्नेचर नगर्ने भन्ने कुरा हुँदैन। अहिलेको जमाना नपढ्ने मान्छेले त कति गरेको हुन्छ नि, हामी झन् 8-9 क्लास पढेको मान्छेले पढिहाल्छ, गरिहाल्छ।
जे होस् सबै कुरामा अलिअलि अलिअलि सिक्दै, गीत सङ्गीतमा सिक्दै नाच्दै अगाडि बढ्नु भएको छ। तपाईँको मेन गीतै सुन्ने कुरो छ आज। अब कुन गीत सुनाउनु त यति बेला तपाईँलाई मनपर्ने, मनदेखि ल मनपर्छ भन्नेलाई सुनाउनुहोस् न हामीलाई।
म खेम सेन्चुरीको पछाडि चरणमा खेम सेन्चुरीको आवाजमा गाउँछु ल। न्याउले रुन्छे र बन के फर्के आऊ के बाटो लागे भन, ओ मोगलानी बाँचे त भेट होम्ला नि, न्याउले रुन्छे र बन के फर्के आऊ के बाटो लागे भन, ओ मोगलानी बाँचे त भेट होम्ला नि, बाँचे त भेट होम्ला नि। धन्यवाद।
तपाईँ यो हुन्छ नि जस्तो मोडलहरूमध्ये जस्तो योलाई चाहिँ मेरो गीतमा नचाहेपछि भिडियो चल्थ्यो कि भन्ने मोडलहरू कुन कुन चाहिँ रुचाउनुहुन्छ?
मोडेलमा त मलाई मनपर्ने भनेको अञ्जली अधिकारी, करिश्मा ढकाल हो।
केटामा
केटामा त अलरेडी खेम सेन्चुरी दाइ नै मलाई नै मनपर्छ कि, अनि मलाई त नामै थाहा हुन्न हौ।
किन थाहा हुन्न?
केटामा पनि मैले त्यही हो, एउटा खेम सेन्चुरी दाइ नै मन पराउँछु मैले, मोडलमा उहाँ नै खेलेको राम्रो लाग्छ।
तपाईँ उहाँसँग नाच्ने त अब गीतमा?
म नाच्दैन, यदि गाउनु परेको छ भने उहाँसँग म अर्को मोडल खेलाउँला नि त, के भएर म नै नाच्नुपर्छ भन्ने छैन नि त त्यो ठाउँमा।
तपाईँ नाच्न जान्ने मान्छे, नाच के भयो त?
त्यो म आफू मोडल गर्छु भन्ने म छैन क्या दिमागमा, मलाई जाँदैन, मलाई आफैलाई नगरौँ जस्तो लाग्छ। मेरो भनेको म भोइस मात्र सुनाउन चाहन्छु दर्शकहरूलाई, मेरो मोडल चाहिँ मैले गर्नु।
तपाईँ भनेको गायिका नै बन्ने लक्ष्य हो।
हजुर,
गायिका बन्नलाई के गर्नुपर्ने रहेछ त?
गायिका बन्नलाई सङ्घर्ष गर्नुपर्ने रहेछ, त्यही हो। पछिल्लो चरणमा काठमाडौँ गइसकेपछि सङ्घर्ष धेरै गर्नु पर्दो रहेछ। कसैको कुरा नसुनेर आफ्नो बाटोमा हिँड्न सकियो भने सफल भइन्छ जस्तो लाग्छ। त्यो कसैले म बनाइदिन्छु आज होइन जस्तो हुन्छ नि त।
जीवन के रहेछ तपाईँले अहिलेसम्म भोगेको जीवन के हो?
जीवन त यस्तै हो, कहिले दुःख कहिले सुख, यही हो जीवन भनेकै त्यही हो। सङ्घर्ष गर्ने हो, सङ्घर्ष गर्दा गर्दा कहिले ढलिन्छ कहिले उठिन्छ, त्यही हो।
तपाईँ यति राम्रै हुनुहुन्छ होइन, गायिका गीत गाउनुहुन्छ होइन, यति राम्रै मान्छेलाई मन पराउने मान्छे चाहिँ कति छन्?
Thank you. मलाई थाहा छैन कतिले मन पराउनुहुन्छ, मलाई थाहा छैन।
अब म्यासेज चलाउनुहुन्छ होला, फेसबुक चलाउनुहुन्छ होला, मनपर्छ I love you कतिले भन्छन्?
मलाई त्यस्तो I love you कसैले भन्नुभएको छैन दाइ अहिलेसम्म, कसैले भन्नुभएको छैन।
भन्नुभएको छैन।
नै यस्तो हो, अब साथीभाइ बन्छन् त्यो आफ्नो ठाउँमा छ, त्यसरी I love you भनेर चाहिँ कसैले भन्नुभएको छैन।
म साँच्चीकै माया गर्छु तिम्रो लागि, म मर्न तयार छु, बिहा गरौँ भन्ने पनि हुन्छन् रे कतिपय,
नै त्यस्तो हुनुहुन्न मेरो जिन्दगीमा।
छैनन् त? त्यसो भए भन्नुहोस् त, तपाईँलाई गीत सङ्गीत के लाग्छ? गीत सङ्गीतको केही परिभाषा थाहा छ?
मेरो लागि गीत सङ्गीत त सब थोक हो, भगवान् जस्तो लाग्छ।
गीत सङ्गीत भगवान् हो,
भगवान् सब अहिले मेरो पछिल्लो चरण सबै कुरा त्यागेर त्यही नै मेरो सबैभन्दा ठुलो कुरा हो। गीत र सङ्गीत भनिसकेपछि मेरो जिन्दगी जस्तो लागिरहेछ अहिले, जीवन साथी नै त्यही जस्तो लागिरहेछ मेरो।
सबै सलल पानी जस्तो गीतमै बगिरहेछ जिन्दगी।
अन्त्यसम्म म त्यही बगिरहेको, जिन्दगी पानीमै बगिरहेछ। तपाईँ सोच्नु, एउटा अस्मिता सानुकोमा एउटा जिन्दगी पानी जसरी बगिरहेछ, जो गीत सङ्गीतमा बगिरहेछ। म मेरो भोइस मिठो दर्शकले मान्नुहुन्छ मान्नुहुन्न त्यो मलाई थाहा छैन होइन, तर मलाई सङ्घर्ष लडाइँमा एकदम चलिरहेको छु म,
तर तपाईँ सङ्घर्षको लडाइँमा गीतै तपाईँको दिमागमा सुत्दा उठ्दा खाँदा गीतै हो।
गीतै हो मेरो।
ल त्यसो भए एउटा गीत सुनिहालौँ त।
ल म अगाडि भनिसकेँ, मेरो शान्ति सिरु परियार मेरो फेभरेट, म उहाँकै गीत गाउँछु फेरि है।
ल गाउँ।
रुखमा तिम्रो गतिलो सान्छ, मलाई होर्याएर कलन्छ, म झरेको पात तिमी नझरेको पात, रुखमा तिम्रो गतिलो सान्छ, मलाई होर्याएर कलन्छ, म झरेको पात तिमी नझरेको पात, म झरेको पात तिमी नझरेको पात। धन्यवाद।
तपाईँ टिकटक चलाउनुहुन्छ हुन्न?
मैले टिकटक चलाउँदैन,
चलाउनुहुन्न? कहिले चलाउनु भएन?
चलाएको हो योभन्दा पहिले मेरो फोन भर्खरै हराएको थियो, त्यही भएर अहिले अर्को फोन किन्दा मैले खोलेको छैन टिकटक।
टिकटकमा गीत गाएर हाल्नुहुन्थ्यो कि हुन्थेन पहिले?
नै म कहिले पनि हालेन, नै कहिले नै हालेन।
हाल्नु भएन। फेसबुकमा हाल्नुहुन्छ कि रिल भन्ने आउँछ नि आजभोलि त।
मलाई म त जिन्दगीमा हालेन भन्दैन, एउटै हालेको, त्यही फोनमा नै हालेको, त्यो जुन हरायो त्यही फोनमा हालेको थिएँ, अहिले त हालेको छैन।
होइन, जे होस्
अब यस्तो हो, भोलिको समयमा चलिँदै गएछ भने सङ्घर्ष गरिरहेको छ त किन पहिले नै त्यो थोरै थोरै गाउँदै हालिदिइराख्नु।
सफल भइन्छ जस्तो लाग्छ।
सफल भइएला नभइएला, यदि सफल भइएछ भने हाम्रो जनता यो जति पनि देश विदेश जति पनि हुनुहुन्छ नि हेरिहाल्नुहुन्छ त भोलिको समयमा यो कलाकार रहेछ भन्ने थाहा भइहाल्छ नि त, किन हाल्नु पर्यो यो फोनमा जस्तो लाग्छ कि मलाई आफ्नो फिल्ममा।
अहिले फेसबुक टिकटकतिर नहाल्ने, सङ्घर्ष गर्ने, एल्बम निकाल्ने बजारमा होइन, सङ्घर्षमै गरेर हुन्छ भने।
टिकटक म नै हजुर, यदि हुन्छ भने सङ्घर्ष गरेर निकालौँ, गीतै निकालेर अब यदि हुन्छ भने त्यही गीत सङ्गीतबाट केही हुन्छ भने हुन्छ, हुँदैन भने त्यो सानो सानो काटेर किन हाल्नु भन्ने मेरो मनमा जान्छ है। त्यो सबैले हाल्नुहुन्छ, त्यहाँको लागि मैले केही पनि भनेको होइन, उहाँले किन हाल्नुभयो त्यस्तो पनि भन्न खोजेको होइन, मलाई मन पर्दैन बस त्यति।
तपाईँका दोहोरी साँझमा गाउँदाका अथवा काठमाडौँ पुग्दाका के पीडाहरू छन्?
त्यति धेरै मेरो पीडा छैन, किनकि मलाई जहाँसम्म लाग्छ मेरो प्रतिभा सायद कला थियो गला थियो होला, त्यही भएर मैले दुःख भन्ने कुरा यो कला क्षेत्रमा पाएको छैन। पछ्यौँलो चरणमा हुनुहुन्छ नि सबैले, मैले यति दुःख पाएर जाँदाखेरिको दुःख पल छुट्टै छ होइन, जस्तो गाउँघरमाको दुःख त्यो छुट्टै हो, त्यो देखाएर अब देखिने त्यो पछि त्यो बितेको पल्ला लिएर त्यो आउने पनि होइन हामीलाई। र काठमाडौँमा गएर गीत गाउने त्यो मलाई त्यति धेरै भनौँ न दुःखको पलै नै आएन क्या। मलाई फर्स्टमा जान बित्तिकै सारङ्गी संसारमा मलाई बोलाउनु भयो, एकदम गर्व साथ म गएँ, गाएर म त्यहाँ सारङ्गी संसारमा गाएर म यो पछिल्लो चरण भनौँ एकदम पछिल्लो चरणमा यो दोहोरी साँझ भन्ने ठाउँमा छिरेको।
दोहोरी गाउनुहुन्थ्यो।
पहिले म लाइफ दोहोरी नै सुरुवात भयो, म त्यहीबाट नै सुरुवात हुँदै गएँ, त्यही भएर मलाई दुःख भन्ने कुरा मैले त्यति धेरै पाएको छैन गीत सङ्गीतमा।
जे होस् काठमाडौँ गएदेखि राम्रै फलिफाप भइरहेछ।
मलाई जहाँसम्म मलाई मेन कुरा म आफूले आफूले सङ्घर्ष गरेर खाएको छु होइन। दोस्रो कुरा मलाई त्यति धेरै म चर्चित भएको पनि छैन, मलाई जहाँसम्म लाग्छ म भएको पनि छैन, म ठुलै कलाकार हो म भन्दैन, म एउटा नव कलाकार नै हो, भर्खरकै हो, तर पनि मलाई ठिक छ के, राम्रै छु म अहिलेसम्म ठिक चलिरहेको छु। त्यो
तपाईँका राम्रा बानीहरू के के हुन् आफूले आफूलाई भन्दाखेरि?
म सबैसँग घुलमिल हुन्छु छिटै होइन, मलाई घमण्ड मेरो मनमा छैन, त्यही हो मेरो बानी मलाई मनपर्ने।
नराम्रो
नराम्रो पनि त्यही नै हो, नराम्रो पनि दुवै एउटै हो, किनकि कतिपयले राम्रो मान्नुहुन्छ नि त, छिट्टै घोलमेल गर्न कस्तो खालको केटी रहेछ भन्नुहुन्छ भने कतिपयले कस्तो राम्रो है बोलीचालीमा एकदम राम्रो गर्दो रहेछ भन्ने हुन्छ नि त, त्यही नै हो, राम्रो पक्ष पनि त्यही हो, नराम्रो पक्ष पनि त्यही हो मेरो।
दुवै एउटै। त्यही हो। तपाईँको मन पराउँछन् नि मान्छेले, जस्तो आँखा नाक ओठ के त्यो तिम्रो यो राम्रो छ है भन्ने कसैले भनेको छ अहिलेसम्म?
नै त्यस्तो भन्ने हुनुभएको छैन अझै त्यस्तो मेरो जिन्दगीमा हुनु
अनि कोही कोही त हुन्छ नि साथीभाइ जस्तो साथीहरूले पनि भन्न सके, दिदीबहिनीहरू
नै। अब दिदीबहिनी भन्दा त्यो त मान्छे राम्रो चिज भनेर यसरी भन्दाखेरिमा चाहिँ मैले नपत्याएर होइन हुन्छ नि त, एउटा जिस्क्यो म राम्रै छु भनिदिन्छु, त्यो कसैले तेरो आँखा राम्रो छ तेरो भनौँ न फेसमा त्यो कसैले केही ल्याउनु भएको छैन।
त्यस्तो भन्नुभएको छैन।
नै मलाई लाग्दैन,
भनिदियोस् कसैले भनेर लाग्दैन, कसैले मन पराओस् मलाई, कसैले राम्रो भनिदियोस् भनेर लाग्दैन।
नै नै नै
अन्त नलाग्ने, त्यही गीत सङ्गीतमै जाने हो।
म गीत सङ्गीतमै छ, त्यहीमै छ मेरो ध्यान भन्ने कुरा।
बाल्यकालको कति याद छ?
बाल्यकालको त सबै याद भइहाल्छ नि, सानो त सबै छ त यादहरू दिमागमा घुसिहाल्छ नि।
सानो हुँदाको क्या अहिले
गाउँघरमा आउँदाखेरि रमाइलो लाग्छ, यस्तो गरेको थियौँ हामीले बचपनमा, उस्तो गरेको थियौँ।
के के गर्नुभएको थियो, के के चोर्नु भएको थियो?
मैले चोर्ने काम त कहिले केही गरेन दाइ, त्यस्तो
केही अहिलेसम्म चोरे छैन?
नै अहिलेसम्म मैले चोर्ने काम केही पनि गरेको छैन।
काँक्रा साँक्रा नास्पति आलु केही
नै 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 नै, म अहिलेसम्म त्यो चोर्ने काम चाहिँ मैले गरेको छैन क्या।
कहिल्यै नै सानो हुँदा पनि कसैकै बिगार्ने
नै नै केही बिगारेन मैले। मलाई जहाँसम्म लाग्छ म कसैको केही बिगारेको छैन पनि, र म आफू भनौँ न त्यो बिगार्ने काम चाहिँ मैले गरेको छैन।
छैन।
चोर्ने ढाँट्ने छल्ने त म त गर्दिनँ हौ दाइ।
एकदम तपाईँ इमान्दार हो।
म आफूले आफूलाई सोध्छु, त्यो बाहिरको मान्छेले के देख्छ मलाई थाहा छैन।
ए आफू तपाईँ चाहिँ एकदम इमान्दार,
म आफूले आफूलाई म ठिक छु जस्तो लाग्छ, त्यति धेरै सोझे होइन है।
सोझी सोझी हुनुहुन्छ।
म त्यति धेरै सोझे त होइन।
केमा बाङ्गो हुनुहुन्छ त? अनुहार पनि सोझै छ। तपाईँको रोमान्टिक पल पनि हो, हरेक कुरामा रमाइलो पनि क्षणहरू हुन्छन्। दुःखका क्षणहरू भन्नुहोस् न त, के के बच्चामा के के दुःख पाउनुभयो?
दुःखको कुरा नगरौँ दाइ, दुःखको कुरा गर्ने हो भने त्यो भने त अगाडि नै भनिसकेँ, बितेको पललाई लिएर त्यो अगाडि सहल हुने छैन। त्यो सम्झेर त्यो मनको पीडा मात्रै, त्यो पीडामा जाने टाइम होइन नि त यो भने त हामी एकदम अगाडि जानेको कुरा भइरहेछ नि त।
पास्ट is past भन्छन् नि, त्यही हो, छोडिदिनु उतै।
त्यो बितेको बितेको पललाई बितेकै ठाउँमा राखौँ। जिस्किनु भयो भनौँ न, यो बाल्यकालको याद भन्नुभयो, जिस्किने टाइपले मैले भनिसकेँ, तर दुःखको पल चाहिँ नलिउँ होला जस्तो लाग्छ।
बिस्तारै दर्शकले थाहा पाउँछन्,
आफै थाहा पाउँदै जानुहुन्छ। अब आफ्नो गाउँठाउँ अनि यताउतिले सबैले थाहा पाउनु भएको छ दुःखको पल यसले कतिसम्म झेलेको छ भन्ने त दुनियाँले देखिहाल्छ होइन, देख्नु भएको छ यसले यति सङ्घर्ष गरेर त्यो ठाउँमा पुगेको छ भन्नुहुन्छ। त म त्यो दुःखको पललाई सम्झिन चाहन्न।
सम्झिन चाहनुहुन्न। तपाईँले के के कामहरू जान्नु भएको छ गाउँघरमा काम गर्ने मान्छेले?
यदि सम्झिनु मलाई काम गर्न सबै आउँछ, सबै आउँछ, त्यो डोको पनि त आउँदैन,
सबै आउँछ। डोको बुन्न, हलो जोत्न, अरू के के आउँछ? घाँस काट्न चाहिँ आउँछ।
घाँस काट्न आउँछ,
अरू के आउँछ?
घाँस काट्न आउँछ, दाउरा गर्न आउँछ, घर धानेर खान आउँछ, जे भए पनि घर आएपछि काम सबै कुरा आउँछ के, गोठालो गर्न आउँछ।
त्यही त, गाई चराउन जाँदा, गोठालो जाँदा गाइने गीतहरू सम्झना छ कुनै गाउनुहुन्थ्यो त्यति बेला?
गाइन्थ्यो।
पुराना भएको गीत सुनाउनुहोस् न त, जान्नुहुन्छ कोही पुराना अलिक तपाईँले सुन्ने बेलाका, अहिले त नयाँ भए पुराना गायकहरूका गीतहरू
मैले पहिल्यैबाट गाएको एउटा गीत गाउँछु है।
सुनौँ त।
बाँचुन्जेली हाँस्ने र बोलाने यो चुनीलाई यस्तै त होला नि रेलको ढोका बन नसम्झे हो मायाले सम्झे रुन्छ मन, नसम्झे हो मायाले सम्झे रुन्छ मन।
नेपालको गीत सङ्गीतमा तपाईँ अब गीत गाइराख्नु भएको छ, जस्तो लोकदोहोरी प्रतिष्ठानहरूले लगानी गरिदियोस् राम्रो प्रतिभालाई, अथवा राज्यले केही गरिदियोस् भन्ने लाग्छ कि लाग्दैन मनमा कहिलेकाहीँ गीत गाइरहँदाखेरि?
लाग्छ नि, किन नलाग्नु, म पनि अगाडि बढ्न पाए हुन्थ्यो जस्तो फिल त हुन्छ नि त कुनै समयमा, तर सबै आँटे आफूले सोचेको पुरा हुँदैन।
जस्तो अहिले त लगानी आफैले लगाउनुपर्छ होइन गीत गर्दाखेरि, अथवा कसैले प्रतिष्ठानहरूले राज्यहरूले कलाकारका निम्ति केही गरिदिन पर्छ भन्ने आवाज उठाउने केही आवाज सोच्नु भएको चाहिँ छैन कहिलेकाहीँ?
हजुर हजुर, कसैले अब गरिदिए हुन्थ्यो होला भन्ने त कहिले सोचाइ दिमागमा जान्छ, तर अब त्यस्तो गर्नु पनि भएको छैन अहिलेसम्म। त्यही हो, माया ममताले अगाडि बढेकै छु, तर गर्नुपर्छ भन्ने कसैले भनौँ न
तपाईँलाई चिन्नेहरू पनि अरू व्यक्तिहरूले पनि कतिपय त लगानी गरिदिइराख्नु भएको हुन्छ, जस्तो तिम्रो स्वर राम्रो छ ल तिमी गीत गाऊ हामी लगानी गरिदिन्छौँ भन्नेहरू कहिले मान्छे भेटाउनुहुन्छ हुन्न कहिले काहीँ कुराकानी हुँदाखेरि?
हुन्छ, किन नहुनु, हुनुहुन्छ। तर यस्तो हुन्छ सबै कुरा मिल्न आउँदैन। कहिले उहाँले भन्दाखेरि म कहिले कुनै ठाउँमा पुगेको हुन्छु, म जस्तो धेरै कलाकार हुनुहुन्छ, पछिल्लो चलमा चलेको कलाकार हुनुहुन्छ, उहाँसँगै सहयात्रा गरिहाल्नुहुन्छ होइन। भोइस मिठो छ भन्नुहुन्छ, अब देखेको समयमा उहाँहरूले भनेको टाइममा कति समयमा म पुग्न गएको हुन्न भनेपछि कति मैले सोचेको बेला उहाँहरू भेटिनु भएको हुन्न, त्यस्तै हुन्छ, सङ्घर्ष तलमाथि भइरहेको हुन्छ।
जस्तो तपाईँहरू जस्तो सङ्घर्ष गर्ने धेरै कलाकार छन्, कोही ह्वात्तै चाहिँ भाइरल भएर आउँछन्, त्यसमा के फरक पाउनुहुन्छ, के हुन्छ त्यसमा? र सङ्घर्ष गर्ने नै अगाडि जान्छन् जस्तो लाग्छ कि भाइरल ठिक हो जस्तो लाग्छ कि के सोच्नुहुन्छ तपाईँले?
मलाई त्यस्तो भाइरलै पनि मलाई ठिक लाग्दैन। त्यो भनेको एउटा एक्कासी आइदिन्छ होइन, सयौँ गीतहरू रेकर्ड गर्नुहुन्छ, कलाकार भनेर चिनिनु पनि हुन्छ, सबै चिन्नुहुन्छ, जस्तो हामी पनि चिनिन्छौँ, त्यो आफ्नो ठाउँमा छ। मैले उहाँहरूलाई नराम्रो भन्न पनि खोजेको होइन। जस्तो उहाँहरू एक्कासी चिन्नुहुन्छ, तर केही समयमा उहाँहरूको फेरि एकदमै नामै हराएको जस्तो हुन्छ क्या, त्यो हुनु भएन कि। जस्तो हिजोको समयमा शान्तिश्री परियारले बच्चादेखि उहाँले सङ्घर्ष गर्दै आउनुभयो नि त, अहिले उहाँको नाम जता कतै चलिरहेछ देशभरि, हाम्रो देशै खाएको हुनुहुन्छ क्या उहाँ, देश विदेशमा एउटा छुट्टै नाम बनाउन सफल हुनुभएको छ। त्यो तरिकाले कलाकार चल्नुपर्छ जस्तो मलाई चाहिँ फिल हुन्छ।
सङ्घर्ष गरेका कलाकारहरू अगाडि जानुपर्छ, नाम कमाउनुपर्छ भने
हजुर, एकदमै त्यही नै लाग्छ मलाई। यो भाइरल भनिसकेपछि जस्तो अब एक्कासी आइदिनुहुन्छ, कैयौँ गीतहरू उहाँहरूसँग एकदमै सहयात्रा गर्नुहुन्छ, सबैले गर्नुहुन्छ, नगर्ने।
तपाईँ दुःख पाउँदा पाउँदै पनि काठमाडौँसम्म गीत गाउनको लागि एकदम सङ्घर्ष गरिराख्नु भएको छ। तपाईँ जस्तै नयाँहरूले पनि गरिराख्नु भयो होला। तपाईँको यो इन्टरभ्यू हेऱ्यो भने तपाईँले केही सन्देश छ उहाँलाई दिने, नयाँहरू आउन खोज्नेहरूलाई?
म उहाँहरूलाई के भन्न चाहन्छु भने एउटा सङ्घर्ष गर्नु, सङ्घर्षको फल मिठो हुन्छ, एकदमै बिस्तारै चल्ने, नआत्तिने, आत्तिएर हतार गर्नु पनि हुँदैन, सङ्घर्ष गर्दै जाने भने सबै थोक पुरा हुन्छ जस्तो मलाई फिल हुन्छ आफूले आफूलाई। हिजोको समयमा मैले गाउँघरमा गाउँथेँ, मलाई गाउँघरमा चिन्नुहुन्थ्यो भने आजको समयमा थोरै पर्सेन्ट काठमाडौँमा बसेर केही मान्छेहरूले त मलाई चिन्नुहुन्छ नि त, अस्मिता सानो यो है भनेर प्राय म लाइफ दोहोरीबाट भनौँ अथवा गीतबाटै भनौँ, म अलिकति चिनेको छु नि त आफ्नो ठाउँमा। मलाई
लाइभ दोहोरी गाउँदाखेरि अश्लील शब्दहरू प्रयोग भए भन्दै आएछ नि प्रतिष्ठानले, तपाईँहरूले त्यस्ता गीत गाउनु भएको छ कहिले? बालचन्द्र बरालसँग सहयात्रा गर्ने भन्नुभयो, उहाँलाई प्रतिष्ठानले खारेज गरिदियो होइन, के भन्नुहुन्छ यसमा चाहिँ? कस्तो गाउनु पर्ला गीतहरू कलाकारले?
मेरो अन्त चाहिँ भएको छैन। सारङ्गी संसार फर्स्ट पटकको लाइभ दोहोरीमा अलिअलि नराम्रो शब्दहरू प्रयोग भएको छन्, दुवै पक्ष त्यस्तै भएको छ, त्यस्तो गर्नु पनि हुँदैन। त्यो समय र परिस्थिति, त्यो गीतको जवाक यताउतिलाई त्यस्तै आइपरेको थियो, त्यही हो, आफूले पनि नगाइया होइन, त्यो त्यहाँ
सामाजिक विषयवस्तुमा आधारित गीतहरू पनि त गाउन सकिन्छ नि होइन? अब त्यसरी सोच्नु भएको छ कि छैन पछिल्लो समयमा गाइने दोहोरीहरूलाई?
सकिन्छ। यदि गाइयो भने राम्रै तरिकाले गाउने, त्यो भनौँ न त्यस्तो सम्बन्धीमा चाहिँ नजाऊँ, अब एउटा राम्रै पक्ष भएर गाउँ यदि गाए पनि भन्नेतिर चाहिँ दिमाग जान्छ अहिले।
जस हामी अन्तिम अन्तिममा छौँ, अन्तिममा एउटा गीत चाहिँ तपाईँको सुन्छौँ अनि हामी बिदाबारतिर लाग्छौँ।
गे फुट्यो सिसा झै झरममा दोधारमा छु, बाँचौँ कि मरौँ घाँसे मैदान, आइजान पापी काल मलाई लैजान, सिसा झै झरममा दोधारमा छु, बाँचौँ कि मरौँ घाँसे मैदान, आइजान पापी काल मलाई लैजान, बराई मलाई लैजान। धन्यवाद।
तपाईँले अब कुराकानी गर्नुभयो, केही रमाइला कुराकानी पनि गऱ्यौँ। आज तपाईँले सम्झिनै पर्ने कोही मान्छेहरू छन्, म यो इन्टरभ्यूमा उहाँहरूलाई चाहिँ नाम छुटाउनुहुन्न है भन्ने मान्छेहरू?
मैले फर्स्ट पटक त हृदयदेखि मैले मेरो फुपूलाई सम्झिरहेको छु, अनि मेरो हजुरआमालाई, मेरो फ्यामिली सबैलाई सम्झिरहेको छु। तर फ्यामिली मध्येमा मैले हजुरआमा अनि फुपूलाई एकदम मिस गरिरहेको छु। अगाडि भनिसकेँ, रन्जिता मुस्कानलाई मिस गरिरहेको छु। अनि साथीभाइहरू त सबै हुनुहुन्छ। म अब आजको दिनमै म केटिएम झर्दैछु, काठमाडौँ बाटो मेरो आज जाँदैछु। साथीभाइ सबैलाई मिस गरिरहेको छु, भोलिको समयमा भेट हुनुपर्नेछ। त्यति सबैलाई भयो,
दाङतिर सबैलाई भेटघाट भयो, कोही छुट्या त छैन नि भेटघाट गर्न होइन? अब
छुट्नु भएको छैन।
तपाईँलाई केही भन्न मन लाग्छ, केही कुराहरू म केही सोधिदिएको भए भन्थेँ है, यो कुरा चाहिँ भन्न पाइनँ भन्ने मैले सोध्न छुटाएका, तपाईँलाई भन्न मन लागेका केही कुराहरू छन् मनमा?
नै छैन त्यस्तो मनमा केही छैन। हजुरले धेरै कुराहरू पुछिसक्नुभयो मलाई सोधिसक्नुभयो, मैले त्यसको जवाब दिइसकेँ जहाँसम्म लाग्छ मलाई। अब यस्तै हो, अन्त्यमा सबैले साथ सपोर्टिङ गरिदिनु होला। मेरो यो भोइस मिठो छ या छैन त्यो त मलाई थाहा भएन, त्यो तपाईँहरूले सुनेर साथ दिने हो।
त्यस्तो अरूसँग अरू जस्तै म भाइरल भएर अगाडि बढ्छु भन्न पनि मलाई त्यति धेरै चासो पनि छैन। मलाई चाहिँ पछिल्लो चरणसम्म मलाई माया गरिदिनु, साथ सपोर्टिङ गर्नुहोस्, त्यति भए पुग्छ मलाई।
पक्कै पनि गीत सङ्गीतमा होमिएकी अस्मिता सानुसँग हामीले कुराकानी गरिसकेका छौँ। सपोर्ट र साथ त दिनुहोस् तपाईँहरू भनेर हामीले बारम्बार कुरा उठाउँछौँ, तर पनि यस्तै मान्छेहरू धेरै हुनुहुन्छ कतिलाई साथ दिने भन्ने। त्यही पनि तपाईँहरूलाई चाहिँ उहाँको स्वर मनपर्छ भने पैसै हालेर सपोर्ट गर्नुपर्छ भन्ने छैन। कहिलेकाहीँ गीत सङ्गीत गाउँदाखेरि स्वर मिठो रहेछ, तिम्रो स्वर हालौँ त नानु भनेर अथवा तपाईँहरूले सपोर्ट गरिदिनु भयो भने त्यही नै खुसीको कुरा हुनेछ। र साना साना कुराहरूमा पनि खुसी खोज्नुपर्छ, जीवनमा ठुलो कुरा त कहिलेकाहीँ मात्रै पाइन्छ, यहाँलाई थाहा छँदैछ। त्यो कारणले गर्दाखेरि साना साना खुसीहरू खोज्दैछौँ। उहाँ निरन्तर लागिराख्नु भएको छ, काठमाडौँमै बसिराख्नु भएको छ। उहाँलाई अब तिज पनि आउँदैछ, तिजको गीतमा पनि स्वर हाल्न दिएपछि पनि उहाँले गाउनु तयार हुनुहुन्छ र सपोर्ट गर्नुहोस्, साथ दिनुहोस्। साथै हामी एकैसाथ जलजला टिभीको फेसबुक र युट्युबबाट आउँदैछौँ। यहाँले चाहिँ लाइक कमेन्टहरू गर्नुहोला, जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला र फेरि केही सोध्न छुटाएका कुराहरू अथवा केही बिर्सिएको रहेछ भने पनि उहाँसँग फेरि पनि हामी जोडिने प्रयास पनि अवश्य गर्नेछौँ। र थुप्रै मिडियाहरू काठमाडौँमा हुनुहुन्छ, उहाँहरू पनि जोडिनुहुन्छ होला। हामी दाङमै हुँदै गर्दा उहाँलाई चाहिँ गीतको सुटिङमा आउनुभएको थियो, जो रोल्पा जाने बाटोमा दाङ छ भन्ने गीत उहाँको छिटै नै बजारमा आउँदैछ। त्यसको भिडियोको निर्देशन पनि मैले आफै गरेको छु। कति राम्रो हुन सक्यो, कति सकेन दाङमा, अलिकति गीत पनि लामो भएर र त्यो कारणले उहाँसँग सहकार्य पनि गर्दै थियौँ र म मिडियाकर्मी साथै निर्देशक भएको कारणले गर्दाखेरि सबै कुराहरू गरौँ भन्ने छ। र माया गर्नुहोस्, साथ दिनुहोस्, सपोर्ट गर्नुहोस्। फेरि फेरि यस्तै कलाकारहरू, विभिन्न प्रतिभा भएका व्यक्तिहरू लगायत समाजमा घटेका घटनाहरू, केही नाचहरू जे हुन्छन् हामीले नछानेर नबिनेर नै मिडियामा ल्याउने गरेका छौँ। यहाँहरूले चाहिँ नराम्रा कुरा मात्रै होइन, राम्रा कुरा मात्र होइन, विभिन्न समय सान्दर्भिक अथवा हुन्छ नि तपाईँहरूको गाउँघरमा हुने कुराहरूलाई पनि माया गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्, यही भन्न चाहन्छौँ। आजको बसाइबाट हामी छुट्टिन्छौँ। नमस्ते।